आदरणीय दर्शकवृन्द नमस्कार, म डिआर न्यौपाने, कार्यक्रम हो राजनीतिक उत्तरदायित्व। दर्शकवृन्द, यस कार्यक्रममा हामी राजनीतिक नेतृत्वहरूसँग उत्तर खोज्ने कोसिस गर्दछौँ, थुप्रै प्रश्न लिएर उपस्थित हुन्छौँ हरेक कार्यक्रमको श्रृङ्खलामा। मूलत राजनीति सही मियोबाट हिँडेन भने मुलुकले दुःख पाउँछ र जनताका आकाङ्क्षा र अपेक्षाहरू कहिले पनि पुरा हुँदैनन्, विशेष गरी लोकतन्त्रमा। तसर्थ लोकतन्त्रको सुदृढीकरण गर्नका लागि दलहरूमा पनि त्यस्तै खालको सुदृढीकरण जरुर छ। आन्तरिक लोकतन्त्र मात्रै होइन, समग्र मुलुकको लोकतन्त्रका थुप्रै अवयवहरू पनि त्यतिकै ढङ्गले सक्रिय र सुदृढ हुनुपर्छ भन्ने अपेक्षाका साथ हामी यस कार्यक्रममा विषयवस्तुको बहस गर्छौँ, विमर्श गर्छौँ र निष्कर्ष निकाल्छौँ। दर्शकवृन्द, त्यसैको सिलसिलामा आज हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सुमन कार्की। कार्कीजी, स्वागत छ यहाँलाई।
नमस्कार सर।
जस्तै अहिलेको पछिल्लो विकसित राजनीतिक घटनाक्रमले मुलुकको राजनीतिको एउटा चित्र पनि अदल बदल गरिरहेको छ। अब पुरानाहरूको विस्थापन र नयाँहरूको चाहिँ फेरि आगमन हुने स्थिति बनिराख्दाखेरि यहाँहरूको राष्ट्रिय स्वतन्त्र पार्टी खास गरी गएको 2079 को निर्वाचनमा एउटा चौथो दलको रूपमा चाहिँ उदय भयो र थोरै समयमा यति धेरै ढङ्गले चाहिँ आफ्नो लोकप्रियता हासिल गरिराख्दाखेरि अब पछिल्लो घटनाक्रमले राष्ट्रिय स्वतन्त्र पार्टी कसरी अघि बढिरहेको छ, यहाँबाट सुरु गरौँ।
अब अहिलेको परिस्थितिमा राष्ट्रिय स्वतन्त्र पार्टी जुन अवस्थामा छ, यो राजनीतिक घटनाक्रमहरूलाई पुरानो राजनीतिक दलहरूले गरेको यो जुनसुकै किसिमको यो अवस्थाहरूलाई पनि एउटा ठाउँमा रोक्नुपर्छ भनेर चाहिँ सुरुवाती राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको हो।
हजुर
अहिलेको युवा जमात, जेनजी वर्गदेखि लिएर नयाँ युवाहरू राजनीतिमा आउनुभएको छ।
हजुर,
यसको सुरुवात, यसको चाहिँ नेतृत्व, यसको भाव जगाउने काम चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको हो।
जस्तै अस्ति भर्खर गएको भदौ 23 र 24 गतेको जुन आन्दोलन भयो, 23 गतेको एउटा विद्रोह थियो र 24को विध्वंस थियो भनेर भनिएको छ। यो आफ्नै कोणबाट चाहिँ व्याख्या र विश्लेषण भइराख्दा 24 गतेको घटनामा यहाँकै पार्टी सभापति नक्खु कारागारबाट निस्किने बेला जसरी निस्किनु भयो र बाहिर आइसके पछाडि जुन एउटा चाहिँ मलाई चाहिँ रिहाईको पत्र थमाइयो भन्ने जुन पत्रले नै रासपामाथि गम्भीर नैतिक प्रश्न उठ्यो, यसलाई चाहिँ यहाँहरूले कसरी चाहिँ अर्थ्याउनुहुन्छ र यसको सामना कसरी गरिराख्नु भएको छ?
अब त्यो विषयमा पनि पार्टीले विभिन्न धारणाहरू राखेर आधिकारिक कुराहरू पनि राखिसकेको छ।
हजुर
यथार्थमा मूलत कुरो चाहिँ के हो भने राष्ट्र त्यो बेलामा सङ्कटमा थियो।
हजुर
जुनसुकै चाहिँ आधिकारिक निकाय पनि त्यो निचोड चाहिँ निकालेर त्यो न्याय दिने या नदिने भन्ने पक्षमा आफै सुरक्षित अवस्था थिएन।
हजुर,
वास्तवमा चाहिँ गृह मन्त्रालयद्वारा जुन कारागारबाट रवि लामिछानेलाई कारागारबाट बाहिर सुरक्षित रूपमा परिवार चाहिँ पार्टीलाई बुझाउनुपर्छ भनेर दिएको पत्र आधिकारिक थियो। त्यो आधिकारिक पत्र पटक पटक चाहिँ पार्टी सभापति रवि लामिछानेज्यूले बोलिसक्नु भएको पनि छ र यो कुराहरू बाहिर पनि आइसकेको छ। कारागार प्रशासन र गृह मन्त्रालयद्वारा पनि पटक पटक चाहिँ यो पुष्टि भइसकेको छ। तर यसैलाई प्रतिशोधको रूपमा विभिन्न रूपमा बाहिर ल्याइन्छ, त्यो चाहिँ गलत हो।
जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी पनि अब अन्य पार्टीहरू जस्तै एउटा मानव रवि मात्रै चाहिँ हो, यसको विकल्प छैन भनेर चाहिँ एउटा लोकतान्त्रिक विधि भन्दा पनि एउटा चाहिँ एकजना व्यक्ति केन्द्रित चाहिँ प्रवृत्तिबाट काहीँ न काहीँ चाहिँ यो पनि त्यतिर ढल्किरहेको छ भनेर आरोप लगाउँछ नि, यहाँहरूभित्र आन्तरिक लोकतन्त्र छ त?
तपाईँलाई मैले के भन्नुपर्छ यहाँ चाहिँ यो मिडिया मार्फत भनी, राष्ट्रिय स्वतन्त्र पार्टी भनेको अहिले लगभग भर्खरै चाहिँ एउटा उदाउँदो पार्टी हो।
हजुर हजुर हजुर
जुन रूपमा चाहिँ यसको नेतृत्व रवि लामिछानेले गरिरहनु भएको छ यो 2-3 वर्षको पिरियडमा अरू पार्टीहरूमा जस्तो एउटा तहगत रूपमा चाहिँ उहाँहरू एउटा जनतालाई असन्तुष्टि दिने अवस्थामा रहेर रहेको पार्टीको नेतृत्व होइन रवि लामिछाने।
हजुर
उहाँलाई अहिले नै हामीले कुनै पनि उहाँको विषयमा, उहाँको चाहिँ सक्षमताको विषयमा प्रश्न चिन्ह खडा गर्ने बेला भइसकेको छैन। उहाँ जुन किसिमको गतिविधि गर्नुभयो, जुन किसिमको गतिविधिबाट चाहिँ यो देशलाई एउटा नेतृत्व गर्ने एउटा पार्टी दिन सक्षम हुनुभयो, उहाँको यो नै चाहिँ नेपाली जनताले मन पराइएको कुराहरू हुन्।
हजुर,
त्यसैले रवि लामिछानेलाई यो विषयमा, यो पार्टीको नेतृत्वको विषयमा प्रश्न चिन्ह खडा गर्ने बेला पनि भइसकेको छैन। उहाँले गरेका काम कारबाहीहरू पार्टीभित्र रहँदाखेरि
अझै पनि पर्खर हेरेको अवस्थामा छ भन्ने हो यहाँहरूको निष्कर्ष।
उहाँको पार्टीभित्र रहेर गरिनुपर्ने कुराहरू देशलाई एकदमै तीव्र गतिमा चाहिँ एउटा निकासा दिने खालको थियो। जुन प्रतिशोधकारी भूमिकाले उहाँलाई चाहिँ एउटा अन्यायपूर्ण भइरहेको छ, उहाँले दिनुपर्ने चाहिँ जुन किसिमको चाहिँ एउटा काम गर्नुपर्ने अवस्थालाई रोकिएको, खुट्टा बाँधिएको अवस्था हो। यो राज्यले दुःख पाउने अवस्था हो। जुन काम गर्न चाहने युवाहरूलाई रोकेर देशप्रति माया गर्ने व्यक्तित्वहरूलाई चाहिँ एउटा फसाउने काम भएको छ, त्यो रवि लामिछानेले भोगिरहनु भएको छ व्यक्तिगत रूपमा।
जस्तै रवि लामिछानेलाई यहाँहरूको पार्टीभित्र भावी प्रधानमन्त्रीको रूपमा हेरिएको थियो र आम मानिसहरूले पनि रविले चाहिँ कम्ती नभए आँट र हिम्मत भएको नेता हो, यसले गर्छ भन्ने थियो। राजकीय पदमा पुगेर अन्य दलका नेताभन्दा रवि धेरै बेदागी हो, यो संसारलाई थाहा छ। तर सहकारीको मुद्दाले चाहिँ रविको राजनीति मात्र होइन, रासपाको राजनीति नै सक्दिन्छ कि भन्ने खालको स्थिति छ। यसरी रासपा गुज्रिरहेको छ र अब चाहिँ यो मुद्दाबाट बाहिर ननिस्किँदासम्म रासपालाई चाहिँ तङ्ग्रिन र उक्सिन चाहिँ मुस्किल छ जस्तो लाग्दैन?
निश्चय पनि रवि लामिछाने एउटा नेतृत्व तीव्र क्षमता भएको व्यक्तित्वहरू हुन्। यस्तो रूपमा बाहिरी रूपमा चाहिँ रहेको पार्टीहरूको एउटा चाहिँ जमेर बसेको पार्टीको नेतृत्वहरूलाई तह लगाउने एउटा क्षमता भएको व्यक्ति हुन् उहाँ।
हजुर
उहाँलाई चाहिँ सक्नुपर्छ र सिद्धाउनुपर्छ भन्ने जुन किसिमको चाहिँ गतिविधि गरेर अहिले गरिएको छ, त्यो नै रास्वपाको लागि क्षति त हो नै, तर पनि रास्वपा उहाँको एउटा विचारबाट र रास्वपाभित्र रहेका अहिलेका हाम्रो जुन युवावर्गको नेतृत्वहरू छ, उहाँहरूले पार्टीलाई जनअपेक्षा अनुरूप चाहिँ अघि बढाउनुहुन्छ। यो चाहिँ ढुक्क हुने कुराहरू।
सुमनजी, जस्तै रविलाई चाहिँ आम रूपमा चाहिँ बुझ्दाखेरि विश्लेषण गर्दाखेरि यो लोकप्रियतावादको एउटा चाहिँ उपज मात्रै हो, यो भिड चाहिँ जमात गरेर एकछिनको उत्तेजनाबाट सृजित एउटा चाहिँ पात्र मात्रै हो। बाँकी दार्शनिक हिसाबले, राजनीतिक हिसाबले, विश्व दृष्टिकोण हिसाबले र सामाजिक संरचनाको चाहिँ व्याख्या र विश्लेषण गर्ने हिसाबले समग्रतामा चाहिँ दृष्टिकोण के हो भन्ने कुरा रासपाको स्पष्ट नै छैन। त्यसकारण चाहिँ रासपाले पार्टी मान्ने या भिड मान्ने भन्ने एउटा जमात छ नि, त्यो जमातलाई यहाँको जवाफ के हो?
समष्टिगत रूपमा राज्यमा तपाईँको एकदमै अफवाह फैलिने गरी एकदमै चाहिँ कुविचारद्वारा हुने व्यक्तित्वहरू राज्यले खोजेको होइन। एउटा व्यक्ति, साधारण व्यक्तित्वहरूले असल कुराहरू, असल काम, असल चरित्र, असल व्यवहारबाट चाहिँ राज्य बन्ने हो। त्यो भूमिका एबिसिडी जसले गरे पनि हुन्छ। त्यो भूमिका गर्नलाई निस्कनु भएको हो रवि लामिछाने।
हजुर,
रवि लामिछानेसँग जोडिनु भएको चाहिँ रास्वपाका नेतृत्वहरू, त्यो नै हो विचारहरू। र कुनै पनि व्यक्तित्वहरू तपाईँको चाहिँ पहिलाका रामायणमा जस्तो यस्तो चाहिँ झोला लिएर चाहिँ शक्ति लिएर यसरी आउने होइन। यहाँ देशले के खोजेको छ? देशले असल चरित्र भएको व्यक्तित्वहरू खोजेको छ र पदमा रहँदाखेरि असल चरित्रमा रहनको लागि चाहिँ जनताहरूले आकाङ्क्षा गरेको छ। त्यही चिजको एउटा व्यक्तिहरू चाहिएको, त्यो व्यक्ति हुन् रवि लामिछाने।
भनेपछि जस्तै एमालेभित्र खास गरी ओली जनहरूले चाहिँ ओलीले चाहिँ देवत्वकरण गर्छन्, प्रचण्डभित्र प्रचण्डका खास प्रचण्ड जनहरूले देवत्वकरण गर्छन्, काङ्ग्रेसमा पनि त्यो होला। राजसभाभित्र पनि ओलीलाई चाहिँ जुन देवत्वकरण गर्ने र ओलीका के अरे ओली भन्ने के अरे रवि लामिछानेलाई देवत्वकरण गर्ने र सर्वे सर्वा चाहिँ सर्वज्ञानी सर्व एकदम सुबानीको पात्र रवि मात्रै हो भन्ने यो मनोविज्ञानबाट पार्टी लोकतान्त्रिक चरित्रको हुन्छ या एउटा व्यक्तिवादी केन्द्रित पार्टी बन्छ, कसरी बुझ्नुहुन्छ यसलाई?
कुनै पनि पार्टीमा नेतृत्वमा पुग्ने मान्छे एउटा सक्षम, असल, अघि मैले भने चाहिँ असल चरित्रको हुनुपर्छ।
हजुर
त्यही चरित्र, त्यही सिद्धान्त लिएर अरू पार्टीमा पनि आउनु भएको हो। नेतृत्वहरू त्यो पार्टीमा रहनुहुन्छ। पुरानो पार्टीमा हाम्रो राज्यको विभिन्न चाहिँ संयन्त्रहरू चाहिँ कमजोर हुनुको फाइदा उहाँहरूले उठाउनु भयो। भलै चाहिँ नेतृत्व वर्गहरू सही हुनुहोला, त्यहाँभित्र गरिने क्रियाकलापहरूले उहाँहरूको पुरानो पार्टीहरूलाई ध्वस्त बनायो। अब उहाँहरू त्यो पार्टीलाई लिएर अगाडि बढ्न सक्नु हुँदैन।
सुमनजी, जस्तै
हाम्रो प्रश्न उहाँहरूको नेतृत्व वर्गहरूसँग होइन, उहाँले त्यो टिमलाई लिएर अघि बढाउनलाई त्यो टिमको भूमिका त्यत्तिकै रहन्छ। पार्टीमा त्यो टिममा रहनुभएका जति छ त्यहाँबाट काम नभएको हो र उहाँको नेतृत्व वर्गहरू पनि विचलित भएको, उहाँहरू असक्षम बनाउनलाई उहाँको चाहिँ पार्टीले भूमिका खेलेको।
सुमनजी, खास गरी अरू पार्टीहरूमा खास गरी यति बेला एमालेभित्र ओलीमाथि नरसंहारको ठुलो आरोप छ, काङ्ग्रेसमाथि पनि त्यस्तै आरोप छ, माओवादीमाथि पनि त्यस्तै आरोप छ। रवि लामिछानेमाथि पनि त्यो प्रतिशोध थियो या स्वाभाविक थियो, तथ्य थियो अथवा कथ्य थियो, तर रविमाथि आखिरी चाहिँ आरोप त लागेको छ नि। आरोप लागेपछि कार्यकारी पदबाट चाहिँ बाहिर रहेर आफूलाई चाहिँ सफाइ दिनेतिर लाग्ने कि अहिलेसम्म पनि कारागारभित्रैबाट डिसिसन गर्ने, कार्यकारी निर्णय गर्ने यो प्रवृत्तिले त एमाले, काङ्ग्रेस, माओवादी र रासोपा बिचमा के भिन्नता हुन्छ त? जनताले पत्याउने चाहिँ के आधारमा गर्ने, कसरी पत्याउने? सुमन
त तपाईँलाई म स्पष्ट रूपमा चाहिँ दुईवटा बुँदाको कुराहरू भन्छु, दुईवटा कुराहरू, त्यो कुराहरू तपाईँले यो स्पष्ट रूपमा राखिदिनु होला।
हजुर,
हिजो हाम्रो राज्यको एउटा कमजोरी पक्ष के हो भने आज म यहाँ यो देशमा हिँडिरहेको छु, हिँडेपछि अब भोलिको अवस्थामा मैले कुनै निकाय, सरकारी निकाय वा कुनै निकायको एउटा भूमिका पाएँ भने अब त्यसपछि मेरो चाहिँ गलत कुराहरू खोजिने चाहिँ एउटा अब गरिन्छ।
सुरुवाती गरिन्छ, जस्तै भर्खरै खगेन्द्र सुनारकै कुरा आए।
त्यो भनेको राज्यको एउटा ठुलो कमजोरी हो। राज्यले प्रत्येक नागरिकहरू रहेको इन्डिङ टाइमसँग उसलाई फेयर राख्न सक्नुपर्छ। जब ऊ एउटा पदमा गएपछि चाहिँ गल्ती गर्न नगरेको हुनुपर्ने, अनि साधारण तरिकाले रहँदाखेरि चाहिँ नागरिक गल्ती जे गरेर पनि यहाँ बसिरहेको हुनुपर्ने र एउटा पदमा गइसकेपछि उसलाई चाहिँ त्यो प्रतिशोध रूपी एउटा भूमि उस लगाएर हत्कण्ठा लगाउने कामहरू गरिन्छ। त्यो एउटा एकदमै तपाईँको यो अन्यायपूर्ण छ।
हजुर
अनि दोस्रो कुरा मैले के भन्न चाहेँ भने रवि लामिछाने हिजो सरकारमा जुन किसिमको गठबन्धनको सरकार थियो, प्रचण्ड र चाहिँ रवि लामिछाने प्रधानमन्त्री र गृहमन्त्री भएर रहिरहँदाखेरि त्यसको चाहिँ एउटा गठबन्धनको नेतृत्वमा चाहिँ ओलीजी हुनुहुन्थ्यो।
हजुर,
ओलीजीले के गर्नुभयो, रवि लामिछानेको विभिन्न विचारहरू चाहिँ विभिन्न कुराहरू बाहिरी ब्याकग्राउन्डहरूदेखि लिएर बोल्नलाई उहाँले एमालेको संयन्त्र लगाएर एउटा व्यक्ति चुनावबाट जितेर आयो उसलाई चाहिँ आक्रमण गरिनुपर्ने, एउटा व्यक्ति रक्षा मन्त्री चाहिँ गृहमन्त्री भयो उसलाई आक्रमण गरिनुपर्ने, उसको अधिकारको कुरा होइन भनेर उहाँले केही समय अगाडि बोल्नुभएको कुराहरू केही समय पछाडि नै उहाँले चाहिँ रविमाथि गर्नुभयो। दुईटा चरित्रको चाहिँ ऊ त यहाँ प्रष्ट रूपमा देशमा छ नि त यी कुराहरू। त्यो के यो मिडिया सेक्टर मात्र होइन कि उहाँले त्यो गर्नुभएको कुराले पनि रवि लामिछानेलाई यो एकदम स्पष्ट रूपमा प्रतिशोधमा पारिएको हो र यो सम्पूर्ण जनताहरूले बुझिरहनु भएको छ।
हो, स्वाभाविक नै हो, यो ओलीको दोग्ला चरित्र थियो, छ
त्यो पारिनलाई पनि उहाँले दुईटा चाहिँ एउटा शक्तिलाई एक ठाउँमा मिलेर एकदमै चाहिँ मिल्न नसक्ने शक्तिहरू एक ठाउँमा आएर त्यो चाहिँ अपरिपक्व सङ्गठनले उहाँमाथि भएको आक्रमण हो। त्यो चाहिँ अझै पनि कानुनी रूपमा उहाँहरूले लगाएको लान्छना अदालतबाट चाहिँ निकाल्नलाई अप्ठ्यारो पर्ने गरी त्यो किसिमको गतिविधि गर्नुभएको छ। त्यसको सजाय त उहाँहरूले पनि पाउनुभयो नि। उहाँहरूलाई लागिरहेको होला कुन ठाउँमा बसिरहनु भएको छ, हामीले यो रवि लामिछानेलाई नगर्नुपर्ने रहेछ, यसको सजाय अहिले हामी यो अवस्थामा आइपुग्यौँ भन्ने त उहाँहरूलाई लागिरहेको छ नि।
भन्ने स्थिति चाहिँ छ। भनेपछि जस्तै सुमन, खास गरी सुमना श्रेष्ठ जस्ता एउटा काबिल मन्त्री, शिक्षा मन्त्री, काबिल मन्त्रीको रूपमा चाहिँ चिनिएकी पात्र हुन्, तर तपाईँहरूको पार्टी छोडेर हिँड्नुभयो। सुमनाले चाहिँ अवसर पाउँदा पार्टी खोजेको कि अर्थात् पार्टीभित्रको जुन खालको व्यक्तित्व र विकृतिका कारण अन्य पार्टी जस्तै पनि रासोपा हुन थालेपछि उहाँले चाहिँ मैदान खाली गर्नुभएको हो चाहिँ कि?
व्यथिति विकृति भन्ने कुरा त पार्टीभित्र हुँदैन, त्यहाँ बहस हुन्छ, त्यहाँ तपाईँको चाहिँ आफआफ्नो तर्क वितर्कहरू हुन्छ। देश बनाउने प्रक्रियामा पार्टीभित्र चाहिँ तपाईँको एउटा आपसमा हुने कुराहरू, द्वन्द्व हुन्छ, सङ्घर्षहरू हुन्छ, ती चिजहरू हुन्छन्।
अन्तर्द्वन्द्व हुन्छ, सङ्घर्ष हुन्छ, आन्तरिक प्रतिस्पर्धा हुन्छ,
बौद्धिकतामा रहेको व्यक्तित्व राष्ट्रिय स्वतन्त्र पार्टीबाट दिइएको एउटा चाहिँ महिला शिक्षा मन्त्री हुँदाखेरि पार्टीलाई एउटा फाइदा पुग्ने गरी उहाँले देशमा गर्नुभएको काम त त्यसको चाहिँ सकारात्मक सराहनीय छ, उहाँलाई श्रद्धा छ।
सकारात्मक नै छन्। सराहनीय।
उहाँले त्यो गर्नुभएको एकदम पोजिटिभ, उहाँले राखिदिनु भएको विचार, उहाँले राखिदिनु भएको एउटा लय देशमा एउटा राम्रो किसिमले लागिरहेको पनि छ। त्यति हुँदाहुँदै पनि पार्टीभित्र जुन अहिलेको अवस्था, त्यो अवस्थामा सुमना श्रेष्ठ जस्ता अरू पनि नेतृत्व उहाँहरूले एउटा पार्टीलाई सङ्गठित बनाएर यो शक्तिलाई अगाडि बढाउने काम चाहिँ गर्नु पर्थ्यो। उहाँ अहिले भलै बाहिर हुनुभएको छ, तर पनि उहाँको व्यक्तित्व चाहिँ राम्रै छ, उहाँले राम्रै काम गर्नुहुन्छ। पार्टीलाई पनि भोलिको दिनमा पार्टीसँग पनि जोडिनु होला या नजोडिनु होला, हामीसँग त्यति धेरै तिक्तता र चाहिँ अस्पष्टता पनि छैन।
सुमनजी, खास गरी अस्तिको चाहिँ भदौ, विशेष गरी 24को विध्वंसमा रासोपाको प्रत्यक्ष संलग्नता भएको देखियो, धेरै चाहिँ त्यस्ता भिडियो क्लिप्सहरूबाट धेरै ठाउँमा नेताहरू नै भएको भन्ने देखियो।
रास्वपा जस्तो सुसंस्कृत राजनीति गर्ने पार्टीले जसले चाहिँ संवैधानिक समाजवादको परिकल्पना गर्छ, संविधान र कानुनलाई चाहिँ सर्वोपरि मान्छ र जनताको विचारलाई चाहिँ उच्च सम्मान गर्ने पार्टी यसरी चाहिँ सडकमा उत्रिएर चाहिँ विध्वंस मचाउनको लागि उत्तेजना फैलाउने काम गर्यो भन्ने जुन आरोप छ, आरोप मात्र होइन, कतिपय तथ्यहरू पनि छन्। यसप्रति चाहिँ तपाईँहरू पनि त जनताप्रति क्षमा प्रार्थी हुनुपर्छ होला, यसमा चाहिँ दोष अनुसार चाहिँ कानुनी कारवाही भोग्न तयार हुनुपर्छ होला नि। यसरी विध्वंस गर्न त कुनै पनि देशमा, कुनै पनि मुलुकमा, कुनै पनि संविधान कानुनले दिँदैन, तर तपाईँहरूको पार्टीको मान्छेहरू पनि त्यहाँ देखिए, यसलाई के भन्नुहुन्छ?
हजुरले भनेको कुराहरूमा के कुरा होइन भन्छु म भने 23 गते जुन किसिमको जेनजीले चाहिँ एउटा आन्दोलनको एउटा स्वरूप लिएर आयो, त्यसलाई रास्वपाले हाम्रो पार्टी सभापतिद्वारा समर्थन पनि गरेको, किनभने हामी विभिन्न चरणमा आन्दोलनमा थियौँ।
हजुर, नैतिक समर्थन
रवि लामिछाने प्रतिशोधमा हो भनेर हस्ताक्षर अभियानदेखि लिएर हामी सडक आन्दोलनदेखि लिएर विभिन्न चाहिँ एउटा सरकारको विपक्षमा आन्दोलनमा थियौँ। अनि यही आन्दोलनको क्रममा युवाहरू पनि एकदमै असन्तुष्टि भइरहनु भएको थियो। युवाहरू जोडिएर आउने क्रममा एउटा जेनजी आन्दोलन त्यतिखेर आयो, त्यसलाई रास्वपाले समर्थन गरेको हो। जब जेनजीले सरकारको गतिरोध, भ्रष्टाचारदेखि लिएर विभिन्न चाहिँ व्यथितिको आवाज उठाएर एउटा आन्दोलन गर्यो, युवावर्ग बच्चाहरू थिए त्यहाँ, तपाईँको चाहिँ 12-15 वर्षदेखि माथि 27-28 वर्ष 35 वर्षसम्मको व्यक्तित्वहरू हुनुहुन्थ्यो। त्यसमाथि एउटा राज्यले जुन किसिमको त्यो पनि तपाईँले पनि बिर्सिनु भएको थिएन होला, त्यो इतिहासमै एउटा चरम चाहिँ एउटा लापरवाही थियो जुन कुराहरू त्यो 23को नरसंहार थियो।
थियो, त्यो भदौ 23को नरसंहार नै हो, त्यो नरसंहार नै हो,
त्यो नरसंहार मैले अघिल्लो पटक पनि भनिसकेँ, त्यो नरसंहार कुनै पनि चाहिँ देशभित्र रहने नागरिकहरूले सहन सक्ने अवस्था थिएन।
सक्ने विषय नै होइन, जसको विस्फोट नै हो त्यो
अनि त्यसको भोलिपल्ट तपाईँको चिया पसलदेखि लिएर संसारमा व्यक्ति व्यक्तिहरूमा आक्रोश पैदा भयो। त्यहाँ चाहिँ कुनै पनि पार्टी भनेन, मैले फेरि पनि भने, काङ्ग्रेस भनेन, एमाले भनेन, रास्वपा भनेन, राप्रपा भनेन, समाजवादी सबै भनेन, असन्तुष्टहरू एउटा नागरिकको रूपमा सडकमा आउनुभयो।
सबै असन्तुष्टहरू नै गयो,
जो सडकमा आएको एउटा चाहिँ आक्रोशहरू थियो, त्यो आन्दोलन गर्ने भन्ने आक्रोशहरू थियो। त्यही आन्दोलन हुने प्रक्रियामा केही चाहिँ व्यक्तिहरूले चाहिँ जुन किसिमको चाहिँ एउटा सार्वजनिक सम्पत्ति र निजी सम्पत्तिहरूमा क्षति पुर्यायो, त्यो चाहिँ रास्वपाले चाहिँ त्यस्तो किसिमको गतिविधिमा निर्देशन दिने कामहरू भएको पनि छैन।
हरकत देखाए, जुन खालको तोडफोड आगजनी गरे, त्यो चाहिँ यो चाहिँ
कुनै व्यक्तिहरू देखे होला रास्वपाको व्यक्तिहरू भन्ने त्यो एउटा भिजुअलमा आउँदाखेरि मलाई पनि त्यहाँ एउटा हाम्रै एउटा नगरको नजिक नजिकै चाहिँ त्यो बेलामा चाहिँ एउटा आन्दोलितै भएर त्यहाँनिर थिएँ। अनि त्यहाँ के भनियो भने ढुङ्गा हान्ने प्रक्रिया भइरहँदाखेरि म त्यो रोक्छु भनेर जान खोज्दाखेरि केही साथीहरूले भन्नुभयो, तपाईँ रोक्न जाँदाखेरि ढुङ्गा हान्नेको एउटा भिजुअलमा तपाईँ पनि पर्न सक्नुहुन्छ, रोक्ने होइन कि एउटा चाहिँ यो देखिने भिडियोमा देख्ने प्रक्रियाले पनि मान्छे दोषी हुनसक्छ, तपाईँ त्यसमा रोकिनुहोस् पनि भने त्यस्तो पनि हुनसक्छ त्यो। तर रास्वपाले चाहिँ निर्देशन दिएर हामीले न तल्लो लेभलमा निर्देशन दियौँ न माथिबाट आयो, एउटा चाहिँ एउटा क्षति हुने कार्यमा चाहिँ रास्वपा संलग्न छैन।
सुमनजी, अब खास गरी बालेन, रवि र कुलमान बिचमा फेरि एकता हुने भन्ने कुरा चर्चा आएको छ। यो आधिकारिक रूपमा त यहाँको पार्टीले औपचारिक रूपमा चाहिँ प्रस्ताव गरिसकेको हो कि बाहिर चाहिँ चलाएका हल्ला मात्रै हुन्, हो चाहिँ यथार्थ के?
होइन, राज्यमा नयाँ शक्तिहरू एक ठाउँमा आउनुपर्छ,
यो सैद्धान्तिक हिसाबले आउनुपर्छ भन्ने त भयो, तर यसलाई यो सिद्धान्त चाहिँ व्यवहारमा देखाउनको लागि त्यसलाई चाहिँ सङ्गठित गर्ने कुरामा यहाँहरूको कोसिस कसरी भइरहेको छ खास?
कोसिस छ, पार्टीभित्र कोसिस हुन्छ, किनभने नयाँ शक्ति सङ्गठन भएर अझै म राम्रोसँग भन्छु, काङ्ग्रेस र एमालेभित्र पनि एकदम स्वच्छ छवि भएको युवा नेतृत्वहरू जोसँग चाहिँ एउटा देश बनाउने हुटुटी चाहना छ, चाहिँ स्वच्छ छवि भएको उहाँहरू पनि जोडिनुपर्छ र यो राज्यलाई निकासा दिनुपर्छ।
हजुर
अहिले राज्य सङ्कटको अवस्थामा छ, सबैजना एक ठाउँमा आउनुपर्छ, देश बचाउनुपर्छ, देश रहने वातावरण बनाउनुपर्छ। रास्वपाको नीति पनि त्यही नै हो।
हजुर, जस्तै भदौ 24 को जुन खालको विध्वंस, त्यो विध्वंस पछाडि चाहिँ रविलाई चाहिँ रिहाई गर्ने र प्रधानमन्त्री बनाउनेसम्म चाहिँ राजसभाको रणनीति थियो भनेर भनिन्छ नि, यो कति सत्य हो?
होइन, अब रणनीतिको विषयमा त कुरा नगरौँ। एउटा पार्टीमा रहेको सक्षम नेतृत्व भनेको माथिल्लो निकाय भनेको अहिलेको हाम्रो देशको अवस्था अनुसार त प्रधानमन्त्री नै हो, होइन?
हजुर
रवि लामिछानेज्यूलाई चाहिँ जेलबाटै निकालेर त्यो तरिकाले चाहिँ प्रधानमन्त्री बनाउने भन्ने कुराहरू होइन। उहाँ चाहिँ एउटा अदालती प्रक्रियामा कानुनत रूपमा चाहिँ एउटा निर्दोष साबित भएर बाहिर लिएर आएर रास्वपाको हाम्रो आफ्नो पार्टीको सैद्धान्तिक असल गतिविधिलाई अगाडि बढाएर उहाँले गरेको नेतृत्वमा जनताले र चाहिँ एउटा संसदीय व्यवस्थाले चुनेर उहाँ प्रधानमन्त्री हुने कुराहरू हुन्, भनिनु गरिनु भन्ने कुराहरू होइन।
हजुर
हाम्रो प्रत्येक गतिविधिहरू असल हुन्छन्, असल गतिविधिमा हामी काम गर्ने हो। त्यसमा चाहिँ रवि लामिछाने नेतृत्वमा प्रधानमन्त्री नै हुन सक्नुहुन्छ, उहाँको नेतृत्वमा असल व्यक्तित्वलाई पनि पदमा बनाउन सक्नुहुन्छ, त्यही हो।
सुमनजी, जस्तै अहिलेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारको कार्य सम्पादनप्रति राजसभाको बुझाइ के हो? यसप्रतिको सकारात्मक या नकारात्मक अथवा सबल र दुर्बल पक्षहरू के के देख्नु भएको छ सरकारको यो भूमिकाप्रति?
होइन, अब अहिलेको जेनजी आन्दोलनले जुन किसिमको एउटा लिएर आयो त्यसमा टेकेर हुनुपर्ने आन्दोलनको एउटा प्रक्रियामा टेकेर हुनुपर्ने बनिएको सरकार हो।
हजुर
अब यो केही समय भएको छ, उहाँहरूले काम गरिरहनु भएको होला। अब त्यो कतिको चाहिँ त्यसले काम गरिरहेको छ, कतिको कुराहरू भइरहेको छ, आम जनता आम मिडिया सर मैले पनि बुझेका कुराहरू हुन्।
हजुर हजुर।
अब राम्रो भएछ भने हामी पोजिटिभ रूपमा लिउँला, अब त्यो चाहिँ त्यसले काम गरेन भने त्यो चाहिँ काम गर्न नसकेको रूपमा लिइन्छ, त्यही नै हो।
के छ, भ्रष्ट र नरसंहारीकर्ताहरूलाई चाहिँ सरकारले कारवाही किन गर्न नसकेको होला? अर्थात् सरकार तयारीमा छ, अर्थात् सरकारले भित्रभित्रै काम गर्दैछ, के चाहिँ बुझाएको छ राजसभाले?
अब जेनजीले पनि त्यही कुरालाई लक्षित गरेर उहाँहरूलाई सरकारमा एउटा बनाइएको हो र आम नागरिकको चाहना पनि त्यही हो, त्यसमा मेरो पनि चाहना त्यही हो।
हजुर।
अब लाग्छ सबैको चाहना नै त्यही हो। भ्रष्टाचारीहरू कारबाहीको दायरामा आउनैपर्छ र गल्ती गर्ने व्यक्तिहरूले चाहिँ कानुन त चाहिँ सजाय भोग्नुपर्छ भन्ने हामी सबैको विचार त्यही हुनुपर्छ।
जस्तै यहाँहरूले भन्नुभयो नयाँ पुस्ताको भावना हामीले बोकेका छौँ, राजसभाले चाहिँ यो भावना बोकेको छ, भावना मात्रै होइन मुद्दा बोकेको छ। तसर्थ जेएनजीहरूको हामीलाई समर्थन छ भनिराख्दाखेरि जेएनजी सरकारमा चाहिँ रवि लगायत अथवा यहाँको पार्टीहरूले चाहिँ जेएनजीहरूले चाहिँ समर्थन गरेनन् नि, कारण किन?
होइन, अब जेनजीले कुनै पनि पार्टीलाई समातेको पनि छैन। जेनजी भनेको कुनै एउटा पार्टीको एउटा अवस्था होइन, एउटा त्यो ब्रान्डेड पनि होइन, त्यो एउटा युवा समूहबाट आएको एउटा शक्ति हो, इतिहासमा एउटा शक्ति हो।
पार्टी होइन, उमेर समूह हो नि यो,
एउटा शक्तिले निष्पक्ष रूपमा रहेको व्यक्तित्वहरूले राज्यलाई चाहिँ चलायमान गर्नुपर्छ भन्ने चाहना अनुसार, भावना चाहना अनुसार अहिले त्यो बनेको सरकारहरू हुन्।
उनीहरूको भावना चाहना हो र
त्यहाँ पार्टी पङ्क्तिहरूको हाम्रो भावना पनि समेटिएको हुन्छ, हामीले समर्थन गरेको व्यक्तित्वहरू पनि मन्त्री हुनुहुन्छ र चाहिँ अरू पार्टीमा पनि पार्टीमा रहे पनि एउटा देशको भलो चाहने व्यक्तित्वहरू को आशय अनुसार रहेको सरकारहरू हुन्छ नि।
हजुर
त्यहाँ त कुनै सरकार जोडिएको छैन अहिले।
हजुर
रास्वपालाई मात्रै किन लक्षित गरिन्छ त अरूलाई पनि? अब तपाईँको विचारअनुसार त यो रास्वपाबाट बनाइएको सरकार हो भन्ने जस्तो चाहिँ देखिन्छ, तर
हजुर। जस्तै अहिलेको सरकार यो विदेशी डिजाइनमा बनेको भनेर एमालेहरूले धेरै चाहिँ कुर्लिरहेछन्, के साँच्चै विदेशीले बनाइदिएको हो कि अर्थात् यो आन्दोलनले बनाएको सरकार हो? यहाँको बुझाइ के हो?
होइन, एउटा राज्यमा आन्दोलन भयो, नेपालीहरू मारिए, नेपाली नैबाट चाहिँ एउटा नेपालीको एउटा उस भएको अधिकार भएको हतियार चलाइएर मर्यो, अनि त्यसै सबै कुराहरू नेपाली भए, तर नेपालीहरू मन्त्री भए, मन्त्रीमण्डल नेपालीको बन्यो, अनि ती अरू कुरा चाहिँ नदेखेको कुरा चाहिँ अरूले बनायो भन्ने हाम्रो यो चलिरहन्छ।
हजुर,
यो किन चल्छ भन्ने कुराहरूको म पनि यसो अनुत्तरित नै छु। यो चाहिँ नदेखेको कुरा चाहिँ अरूले गरिदियो भन्ने हामी किन त्यो कुराहरूलाई हामी प्रशय दिइरहन्छौँ के, प्रशय पनि दिइरहन्छौँ र किन यो कुराहरूको पछाडि पनि छौँ?
भनेपछि यो फन्डा मात्रै हो। हजुर
यो म अघिल्लो पटक पनि भन्छु, यो अनुत्तरित प्रश्नको चाहिँ हामीले खोजी गर्नुपर्छ क्या यो।
हजुर। अन्तिममा सुमनजी, अब यो सरकारले चाहिँ जुन फागुन 21 मा निर्वाचनको मिति घोषणा गरेको छ, यहाँहरूको पार्टीले जे चाहिँ कति चाहिँ मत ल्याउला, के लाग्छ, यहाँको आङ्कलन चाहिँ के छ?
अब फागुन 21 गते सरकारको म्यान्डेट अनुसारको चाहिँ अब यो निर्वाचन प्रक्रियाहरू चाहिँ गरिसकेको छ।
हजुर
निर्वाचनमा जाने एउटा निर्णय पनि सरकारले गर्यो, अरू पार्टीहरूलाई पनि गर्यो।
हजुर
देशै चाहिँ एउटा निर्वाचनमय बन्ने कुराहरूमा चाहिँ जुन एउटा उस लिएको छ त्यो चाहिँ हाम्रो पार्टी पनि त्यो निर्वाचनको प्रक्रियामा जाने निर्णयमा छ।
हजुर जान्छ।
जनताले राष्ट्रिय स्वतन्त्र पार्टीको धेरै कुराहरूलाई चाहिँ एउटा आदर्शकै रूपमा मानेको र यसले सच्चाइको रूपमा काम गर्छ भन्ने पनि छ।
हजुर
हाम्रो धारणा पनि त्यही हो। हामी यो निर्वाचनलाई लक्षित गरेर निर्वाचनमा जान्छौँ, जनताहरूमा जान्छौँ र भोलिको एउटा मतादेशको आधारमा चाहिँ हामी रास्वपाले यो देशलाई बनाउँछ भन्ने प्रक्रियामा निर्वाचनमा जान्छौँ र त्यो निर्वाचन प्रक्रियामा सामेल पनि हुन्छौँ र जनताको एउटा चाहिँ जुन निर्णय छ त्यो निर्णयलाई मान्ने प्रक्रिया हो, त्यसमा जानु पनि पर्छ।
जनताको मतादेशका आधारमा।
त्यही हो।
हुन्छ सुमेनजी, अत्यन्तै महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
हजुर सर, क्या सर, नमस्कार हजुरलाई पनि।
दर्शकवृन्द, आजको संवादमा हामी खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सुमन कार्कीसँग संवाद गऱ्यौँ। पक्कै पनि लोकतान्त्रिक पार्टी लोकतान्त्रिक विधि प्रक्रिया र पद्धतिका आधारमा अघि बढोस् र आगामी फागुन 21मा हुने भनेको निर्वाचनमा आफ्ना मुद्दा लिएर अघि बढोस्। मूलत जनताले सुशासन खोजेका हुन्, मूलत जनताले समृद्धि र विकास खोजेका हुन्। राजनीतिका नाममा हुने भ्रष्टाचार, व्यतिथि र विकृतिको अन्त्य होस् भन्ने जनताको यो आकाङ्क्षा र यो सपना र यो चाहनालाई राष्ट्रिय स्वतन्त्र पार्टीले पनि पुरा गर्ने हिम्मत राखोस्। पुराना दल जस्तै विवादित नहोस् र विवादरहित शक्तिको रूपमा उदय हुँदै मुलुकलाई अघि बढाउने प्रण गरोस्, प्रतिबद्धता व्यक्त गरोस् र त्यो आँट हिम्मत गरोस् भन्दै आजको यस कार्यक्रमबाट म प्रस्तोता DR न्यौपानेलाई पनि बिदा दिनुहोस्। नमस्ते।